सप्तमी तिथिमा पर्ने फुलपाती हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको महत्त्वपूर्ण दिन मानिन्छ। फुलपातीदेखि नै सरकारी कार्यालय, शिक्षण संस्था, बैंक, वित्तीय संस्था, गैर सरकारी सङ्घ संस्थाहरू बन्द रहन्छन्। जन्मथलो तथा आफ्नो घर गाउँ जानेहरू पनि विशेष गरी फुलपातीको दिन कुरिरहेका हुन्छन्। घटस्थापनाका दिनदेखि विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घरमा उखु, धानको बाला, अदुवा, केराको बोट, बेलपत्र, हलेदो, अशोकको फूल, जयन्ती लगायतका नयाँ पालुवा समेत विधिपूर्वक भित्र्याउने गरिन्छ। फुलपातीका दिन गोर्खा दरबारबाट काठमाडौँको वसन्तपुर स्थित दशैंघरमा फुलपाती भित्र्याउने परम्परा समेत रहँदै आएको छ। धादिङको जीवनपुरसम्म गोर्खा दरबारको दशैंघरका पुजारी सहित मगर जातिका 6 जनाले फुलपाती ल्याउने र जीवनपुरदेखि जमलसम्म काठमाडौँदेखि गएका ब्राह्मण जातिका 6 जनाले फुलपाती ल्याउने परम्परा छ। 12औं शताब्दीमा समेत फुलपाती भित्र्याइने चलन रहेकोमा गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय प्राप्त गरेपछि भने काठमाडौँको हनुमान ढोका क्षेत्रमा फुलपाती भित्र्याउने परम्परा बसेको संस्कृतविदहरू बताउँछन्।
अब यो फुलपाती चाहिँ हाम्रो 12औं शताब्दीदेखि परम्परा सुरु भएको हो। यो गोर्खाबाट चाहिँ फुलपाती ल्याउने, हनुमान ढोकामा भित्राउने यो परम्परा चाहिँ पृथ्वीनारायण शाहले सुरु गरेको हो। त्योभन्दा अगाडि चाहिँ 12औं शताब्दीमा पनि नेपालमा नवदुर्गाको पूजा हुन्थ्यो र त्यसरी खास गरिकन कुमारीसँग पूजा गर्ने र तलेजु भवानीसँग पूजा गरेर टीका ग्रहण गर्ने चलन चाहिँ 12औं शताब्दीमा पनि थियो र त्यसको निरन्तरता पृथ्वीनारायण शाहले 1825मा नेपाल एकीकरण गरिसकेपछि गोर्खा राज्यबाट फेरि फुलपाती ल्याएर हनुमान ढोकामा भित्राउने र कुमारीको टीका लाउने त्यो परम्परा त्यसबाट सुरु भएको।
गोर्खाबाट ल्याइएको फुलपाती जमलसम्म लिन हनुमान ढोका स्थित न्यासल चोकबाट बाजागाजा सहितको विभिन्न टोली पुग्ने गर्दछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लगायतको सहभागितामा फुलपाती भित्र्याउने कार्यक्रम यसपटकको रह्यो। न्यासल चोकमा शुभ साइतमा पूजाआजा गरी बोका बलि दिएर पूजा गरी फुलपाती भित्र्याउने गरिन्छ।
शाह राजा भित्रिएपछि यो गोर्खाबाट फुलपाती ल्याउने क्रम सुरु भएको हो। यो चाहिँ अब गोर्खाबाट ल्याएको फुलपाती हामी जमलमा ल्याइराखेको हुन्छ अनि त्यहाँबाट स्वागत गरेर लिएर आउन जानलाई यो प्रोसेसन सुरु भएको हो।
शनिबार सर्वसाधारणले पनि घर घरमा फुलपाती भित्र्याएका छन्।
फुलपाती भित्राउन उखु राख्छौँ, फुल राख्छौँ, धान, अब बेलफुल जयन्ती झार भन्थ्यो हाम्रो गाउँमा, यहाँ चाहिँ पाउँदो रहेछ होइन। बेलपत्र राख्छौँ, अदुवा राख्छौँ, हो त्यही हो हाम्रो फुलपाती।
फुलपातीमा देशभरिका शक्तिपीठ, देवी मन्दिर, नेपाली सेना, प्रहरीका तल्लो तहदेखि उपल्लो तहका अड्डाहरूमा बढाइका साथ फुलपाती भित्र्याउने चलन छ। फुलपाती भित्र्याउने साइत अनुसार टुडीखेलमा नेपाली सेनाले फुलपातीको बढाई जात्रा प्रस्तुत गरेका छन्। नेपाली सेनाको टुकडीले तोप पड्काउँदै हर्ष बढाई गर्ने प्रचलन परम्परादेखि नै चल्दै आएको संस्कृति विज्ञहरू बताउँछन्। यो बढाइको राष्ट्र प्रमुखका हैसियतले राष्ट्रपति विद्यादेवी भण्डारी सहित उच्च पदस्थ व्यक्तित्वहरूले प्रत्यक्ष अवलोकन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र अजय हाकाजुका साथ शान्ता लम्साल, काठमाडौँ।